यहाँ आइपुग्दाखेरि चाहिँ थकान सबै हरायो भनौँ न। अब
अँ
यतिको जग्गा चाहिँ आएको थिइनँ म लाइफमा अहिलेसम्म, फर्स्टचोटि हो।
अच्छा, अहिलेसम्म आउनु भएको थिएन।
हजुर, फर्स्टचोटि हो। यहाँबाट अब भ्युजदेखि लिएर अब तपाईँको एकदम थकान मेटेर एउटा हुन्छ नि तपाईँको एउटा जोस उत्साह सबै फेरि एउटा एनर्जी आयो।
हजुर हजुर।
अब फेरि अझै यति नै डिस्टेन्स कभर गर्नु पनि सकिन्छ यतिको एनर्जीमा चाहिँ क्या।
अँ
अन्त एज ए भ्युजहरू हेऱ्यौँ भने यतिको चाहिँ लाइफमा त सपनामा पनि आउँदैन, ड्रिम्समा पनि यतिको भ्युजहरू चाहिँ।
आउँदैन है।
दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ। अहिले घडी भने हामी पाथीभरामा उपस्थित भइसकेका छौँ अनि हामी लगभग 3 घन्टा 4 घन्टाको बिहानी पखको जुन हामी लगभग 3 बजी हिँडेको थियौँ है। र 3 बजीदेखिको जुन हिँडाइ छ, अब हामी यहाँनिर इन्ट्रेन्समा पाथीभराको अब प्रवेशद्वारमा पनि आइसकेको छौँ। र प्रवेशद्वारमा आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यहाँको वरिपरिको एकदमै रमणीय ठाउँ हामी देखाइरहेका छौँ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो जुन पहाडहरू छ, यो पहाडहरू लगभग यो हाम्रो यहाँ पाथीभरा माताको स्थापित भएको जुन यो ठाउँ छ, यो पनि पहाडै हो। यसकै हाराहारीमा यहाँ चाहिँ यो हिमालहरू पनि देखिएको रहेछ, देखिन्छ। र तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै हिउँले भरिएको यहीँनिर हामीले लाग्दैछ एउटा फोटो हामीले देखिरहेको छौँ है। तपाईँहरूलाई अलिकति हामी भिडियो गरेर भिडियोलाई अलिकति जुम गरेर पनि तपाईँहरूलाई हामी देखाउने कोसिस गरिरहेको छौँ। र सनसेट एकदमै सनसेट हुन आँटेको छ, सनसेट पनि सूर्योदय हुन आँटेको छ है। तपाईँहरूलाई त्यो देखाउने प्रयास हाम्रो छ अलिकति। अनि यहाँ यो वरिपरि हेर्नुभयो भने हरियो घाँसपातहरू केही देखिँदैन, किनभने यो एकदमै चिसो जग्गा भएको कारणले गर्दाखेरि यहाँनिर ठन्डा महिनामा पनि हिउँ लाग्ने भएको कारणले गर्दा यो ठन्डा महिनामा आउनु भयो भने यहाँ एकदमै सेताम्मै हिउँ लागेको हुन्छ, हिउँै हिउँले भरिएको हुन्छ। त्यही कारणले गर्दाखेरि चिसो ज्यादा भएको कारणले गर्दा यहाँनिर घाँसपातहरू पनि त्यति हुँदैन है। अनि यो जुन सूर्य उदय पनि हुन आँटेको छ है, त्यसको हामी प्रतीक्षामा छौँ। यहाँनिर तपाईँहरूले एउटा ठुलो यो हिमालहरू देख्न सक्नुहुनेछ। अनि यो साइड चाहिँ तपाईँको चाइना एरिया पर्छ, चाइना बोर्डर एरिया पर्छ यो साइड चाहिँ। यो जुन साइड देख्नुहुँदैछ त्यो चाइना एरिया पऱ्यो, त्यता चाहिँ इन्डिया, हाम्रो इन्डिया पर्ने गर्दछ है। अनि यहाँ चाहिँ यो चाइना एरिया बोर्डर पर्छ। अनि एकदमै यो बोर्डर एरियामा चाहिँ एकदमै पहाडै पहाड। यहाँ हेर्नुहोस् है, यो मलाई मोबाइल पक्रिनु पनि साह्रो परिरहेको छ चिसो भएर। अनि यो अप्रेल सिजनमा पनि यति साह्रो ठन्डा, यति साह्रो चिसो यो जग्गा। र यो सबै पहाड एरिया हिउँले ढाकेको ठाउँ यो हेर्नुहोस् है, यो सबै। र यति साह्रो यो रमणीय अवश्य सूर्यले पनि सूर्य उदय हुन आँटेको छ यहाँबाट, ढुक्कै भए त अब हुन आँटेको छ है। र हामी एकदमै थाक्यौँ, किनभने उकालो यति साह्रो बिना उकालो हिँड्नुपर्ने है, घरिघरि अक्सिजन कम्ती भएको कारणले गर्दाखेरि पनि, अक्सिजन कम्ती भएको कारणले गर्दाखेरि पनि हाम्रो अक्सिजन कम्ती भएको कारणले गर्दा श्वास प्रश्वास गर्न पनि हामीलाई कठिनता आयो है। तर जब यहाँ आएपछि हामीले यसको आराम पायौँ। हजुर, कस्तो लाग्यो तपाईँलाई यहाँ जुन
यहाँ आइपुग्दाखेरि चाहिँ थकान सबै हरायो भनौँ न। अब
अँ
यतिको जग्गा चाहिँ आएको थिइनँ म लाइफमा अहिलेसम्म, फर्स्टचोटि हो।
अच्छा, अहिलेसम्म आउनु भएको थिएन।
हजुर, फर्स्टचोटि हो। यहाँबाट अब भ्युजदेखि लिएर अब तपाईँको एकदम थकान मेटेर एउटा हुन्छ नि तपाईँको एउटा जोस उत्साह सबै फेरि एउटा एनर्जी आयो।
हजुर हजुर।
अब फेरि अझै यति नै डिस्टेन्स कभर गर्नु पनि सकिन्छ यतिको एनर्जीमा चाहिँ क्या।
अँ
अन्त एज ए भ्युजहरू हेऱ्यौँ भने यतिको चाहिँ लाइफमा त सपनामा पनि आउँदैन, ड्रिम्समा पनि यतिको भ्युजहरू चाहिँ।
आउँदैन है। यो अझै उज्यालो भएको छैन है, अझै उज्यालो भएको छैन।
अझै उज्यालो
अब उज्यालो भएपछि झन् राम्रो देख्छ होला।
दामी देख्छ नि, सपनामा पनि आउँदैन नि यस्तो भ्युजहरू त।
अँ तपाईँ कति प्रथमचोटि हो कि?
प्रथमचोटि हो, फर्स्ट एक्सपिरियन्स हो।
अँ
तर अब लास्ट अब यो चाहिँ लाइफको अब नभुल्ने खालको अब एक्सपिरियन्स भयो चाहिँ क्या तपाईँको।
एक्सपिरियन्स र पाथीभरा माताको दर्शन है।
अब अचम्म माताको दर्शन यहाँदेखि हेर्दाखेरि चाहिँ डाँडाहरू सबै तल देख्दो रहेछ, अनि हिमाल चाहिँ फ्रन्टमै देख्दो रहेछ हो।
अँ सँगसँगै। अँ अँ हजुर हजुर, एकदमै
अनि मजा चाहिँ अब के भन्नु, अब यतिको
रमाइलो लागिरहेछ।
धेरै धेरै रमाइलो,
अँ बिहानै पनि आइपुग्यो है। अहिले 5:30, लगभग 5:30 भयो।
एकदम फ्रेस एयर, अक्सिजन लेभल अलिक कम्ती नै भए पनि अब राम्रै हुँदैछ। अहिले हिउँ पर्ने जग्गाहरू रहेछ सबै, एउटा घाँसहरू केही देख्दैन रहेछ, यो चौर जस्तो रहेछ यहाँनिर नि सबै।
अँ हस् हस्।
मजा चाहिँ मजा भयो।
अँ
ठिकै छ, अब दर्शन बादमा भेटौँ फेरि एक मजाले माताको दर्शन बादमा।
हस् हस्। अँ।
यहाँ सर्ट हुँदैछ यहाँ।